वर्ष 2074 ले पनि अनेक आरोह अवरोहको सामना गर्नु पर्यो। नेपाली जनताले असुहाउँदिला, अपत्यारिला र लामो समयसम्म प्रभाव पार्ने धेरै घटना यो वर्ष पनि झेल्नु पर्यो, जुन हामीले कहिले पनि बिर्सन सक्दैनौँ। यिनै मध्येका यस्ता घटना जसले मान्छेको मन, समाजको गतिशीलता र समग्र मुलुकलाई नै हल्लाउने हैसियत राखे।
प्रधान न्यायाधीशमाथि महाअभियोग। 2074 साल वैशाख 17 गते नेपाली जनताको सोचलाई नै मात दिने गरी पहिलो महिला प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध महाअभियोग प्रस्ताव दर्ता भयो। सत्ता साझेदार दल नेपाली काङ्ग्रेस र माओवादी केन्द्रका 259 सांसदहरूले हस्ताक्षर गरी महाअभियोग प्रस्ताव दर्ता गरेका थिए। महाअभियोग प्रस्तावमा नेपाली काङ्ग्रेस नेता मिन विश्वकर्मा र समर्थकमा माओवादी केन्द्रका प्रमुख सचेतक टेकबहादुर बस्नेत रहेका थिए। अन्तमा एक महिनापछि प्रधान न्यायाधीश कार्कीलाई लाइएको महाअभियोग फिर्ता लिएको थियो, तर त्यसबेलासम्म राजनीतिक माहौलमा समेत यस घटनाले ठूलो प्रभाव छाडिसकेको थियो। नेपाली काङ्ग्रेसले चुनाव हार्नुमा प्रधान न्यायाधीश प्रकरणलाई समेत प्रमुख मानिन्छ। वर्षको सुरुवातसँगै भएको प्रधान न्यायाधीशको किचलो अर्को कार्यालयमा समेत सुखद रहेन। जस्तो कार्कीपछि प्रधान न्यायाधीश भएका गोपाल पराजुली त झन निष्कासनमा नै परे। न्याय परिषद सचिवले लेखेको एउटा पत्रले नै उनी फागुन 30 गते पद मुक्त भए।
तिनै तहका निर्वाचन सम्पन्न। यो वर्ष नेपालमा ऐतिहासिक सङ्घीय नेपालको कानुन अनुसार तीन तहको निर्वाचन सम्पन्न भयो। निर्वाचनमा स्थानीय तह, प्रदेश र प्रतिनिधि सभाको चुनाव सम्पन्न भएको हो। स्थानीय निर्वाचन तत्कालीन प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवा सरकारले सम्पन्न गरेको थियो। वैशाख 31, असार 14 र असोज 2 गते गरी तीन चरणमा स्थानीय तहको निर्वाचन भएको थियो। स्थानीय निर्वाचन सम्पन्न भएसँगै देशमा प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि बाटो खुल्यो। निर्वाचन मङ्सिर 10 र 21 गते सम्पन्न भएको थियो। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारले सम्पन्न गरेको चुनावमा कङ्ग्रेसले लज्जास्पद हार बेहोर्नु पर्यो। चुनावको अर्को रोचक कुरा के भने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले स्थानीय चुनावमा सत्ता साझेदारी दल कङ्ग्रेससँग तालमेल गरेका थिए। यसको विपरीत प्रदेश र प्रतिनिधि सभा चुनावमा सत्ता विपक्षी दल नेकपा एमालेसँग चुनावी तालमेल गरे। नेपालको संविधान 2072 लागू भएपछि सम्पन्न भएका यी निर्वाचनले नेपाललाई सङ्घीय गणतन्त्रमा संस्थागत गरेको छ। यो सँगै कानुनी रूपमा नेपाल सङ्घीय गणतन्त्रमा स्थापित भएको छ।
आइजिपी प्रकरण। 2074मा भएका घटनामध्ये आइजिपी प्रकरण पनि चर्चामा रह्यो। काङ्ग्रेस नेतृत्व सरकारमा भएको यो प्रकरणमा डीआईजी नवराज सिलवाल मुछिए। सिलवालले बढुवामा कागज किर्ते गरेको आरोप खेप्नु पर्यो। वैशाख 11 गते उनी पक्राउ समेत परे। अन्तमा सिलवाल न्याय खोज्दै सर्वोच्च अदालतसम्म पुगे, तर उनको आइजिपी बढुवाका लागि कागजपत्र किर्ते गरेको भन्दै सर्वोच्चले रिट खारेज गर्यो। प्रधान न्यायाधीश गोपाल पराजुलीको इजलासमा सिलवालको माग दाबी पूरा नहुने भन्दै रिट खारेज गरेको थियो। यससँगै सरकारले दोस्रो नम्बरमा भएका प्रकाश अर्याललाई कार्य सम्पादनका आधारमा आइजिपी बनायो। वरीयता नमानेको र सिलवालमाथि अन्याय भएको सन्देश जनमानसमा पुगेपछि त्यसको असर पनि काङ्ग्रेसले नै खेप्नु पर्यो चुनावमा। भनिन्छ नेपाली काङ्ग्रेसले ठूलो अन्तरमा हार बेहोर्ने एउटा कारण यो पनि हो।
सुन तस्करको जालो। नुन खान समेत सङ्घर्ष गर्नुपर्ने कतिपय नेपालीले भदौ 19 गते पत्याउनै नसक्ने घटना सुन्नु पर्यो। बिहानै काठमाडौँ स्थित क्षेत्रपाटीबाट अवैध 88 किलो सुन महानगर अपराध महाशाखा प्रहरीले बरामद गर्यो। राजधानीमा 33 किलो सुन बरामद गरेको केही महिना र 15 किलो सुन बरामद गरेको एक हप्ता नबित्दै 88 किलो सुनसहित गाडी चालकलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। राजधानीमा भएको सुन तस्करीको जालोलाई भत्काउन प्रहरीले एकपछि अर्को सुन तस्करको घटना बाहिर ल्याए।
33 किलो सुन तस्करमा संलग्न भएको आरोपमा प्रहरीले विमानस्थलका कर्मचारीदेखि प्रहरीकै ठूला कर्मचारीलाई नियन्त्रणमा लिएको थियो। 88 किलो सुन काण्डमा प्रहरीले एक चिनिया नागरिकलाई पक्राउ गर्न सफल भएको छ। यसबाहेक बा 17 च 6427 नम्बरको गाडीसहित चालक मकवानपुरका मनोज अधिकारीलाई प्रहरीले पहिले नै पक्राउ गरेको थियो। घटनालाई लिएर राजनैतिक दलहरू एक आपसमा आरोप प्रत्यारोपमा नै उत्रिएका थिए।
इन्काउन्टर जारी। अघिल्ला वर्षहरूमा जस्तै यो वर्ष पनि प्रहरीले गुण्डाहरूको सातो लियो। यस क्रममा भारतीय अन्डरवर्ल्डसँग कनेक्सन बनाएर तराईमा आतंक मचाइएको भनिएका मनोज पुन पुलिसको इन्काउन्टरमा मारिए। विभिन्न हत्याकाण्डमा जोडिएका पुन लामो समयदेखि लुक्दै आएका थिए। यसै क्रममा उनलाई प्रहरीले रूपन्देहीमा इन्काउन्टर गरेको जनायो। पुनलाई प्रहरीले फागुन 9 गते बिहान बाइकमा भाग्दै गर्दा इन्काउन्टर गरेको जनाएको थियो। यो घटनापछि लामो समयदेखि गुण्डागर्दीमा संलग्न गणेश लामालाई प्रहरीले पक्राउ गर्यो। गत फागुन 30 गते गौशालाबाट लामा पक्राउ परेका थिए। लामालाई प्रहरीले 6 राउन्ड गोलीसहित पक्राउ गरेको थियो। अहिले लामालाई पूर्वपक्षका लागि दिल्ली बजार कारागारमा राखिएको छ। यी दुई घटनापछि देशभरिका गुण्डा नाइकेहरू आतंकित भएका छन्।
मन रुवाउने तराईको डुबान। वर्षाका कारण तराईमा आएको बाढीले धेरै भूभाग डुबानमा पर्यो। डुबानबाट नेपालभरि 130 भन्दा बढीले अकालमा ज्यान गुमाए। त्यसै बेला एक बच्चाको शवलाई गाड्ने जमिन समेत नभएर लास बगाइदिएको दृश्यले जो कोहीको मन रोयो। बच्चाको शवलाई परिवारले गाड्नका लागि खाली जमिन नपाएपछि बाढीसँगै पानीको छालमा बगाइदिएको थियो। बाढीका कारण देशभर अरबौंको क्षति समेत भएको थियो।
बोक्सी काण्ड। वर्षको अन्त्यतिर अर्थात् फागुन 24 गते विश्वभरका महिलाहरू अन्तर्राष्ट्रिय महिला दिवस मनाइरहेका थिए। तर कैलालीको घोडाघोडी नगरपालिकाको एक गाउँमा भने 20 वर्षीय राधा चौधरीलाई बोक्सीको आरोपमा 6 घण्टासम्म निरन्तर यातना दिइएको थियो। गाउँकै भोले बाबा उर्फ रामबहादुर चौधरी र पार्वती चौधरीले उनलाई यातना दिएका थिए। सयौं गाउँलेको बीचमा राखेर राधालाई 6 घण्टासम्म कुट्दा पनि कसैले राधाको पक्षमा बोलेका थिएनन्। उपस्थित भएकाले ताली बजाएर दोषीलाई हौसला दिइरहेका थिए। बोक्सी काण्डमा घोडाघोडी नगरपालिकाका मेयर ममता प्रसाद चौधरी पनि मुछिए। त्यस लगत्तै मेयर चौधरीमाथि गोली प्रहार भएको थियो। कुटाईबाट गम्भीर घाइते भएकी राधा चौधरीलाई धनगढीमा उपचार गराई चैत्र 17 गते अबिर जात्राका साथ गाउँ फर्काइएको थियो।
जहाज जल्यो। फागुन 28 गते बङ्गलादेशबाट आफन्तहरू आउने भएपछि परिवार र आफन्तजन उनीहरूलाई रिसिभ गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए। तर बङ्गलादेशबाट आएको जहाज विमानस्थलमा नै दुर्घटनाग्रस्त भयो। बङ्गलादेशबाट आएको युएस बङ्गला जहाजमा 67 जना यात्रु र चालक दलका 4 सदस्यसहित 71 जनाले यात्रा गरिरहेका थिए। दुर्घटनामा 49 जनाको घटनास्थलमै ज्यान गएको थियो भने एकजनाको उपचारका क्रममा भारतमा ज्यान गएको थियो। जहाज दुर्घटनामा घाइते भएका 21 जनाको अहिलेसम्म पनि उपचार भइरहेको छ। विमानमा नेपाल, बङ्गलादेश र चीनका नागरिकहरूले यात्रा गरिरहेका थिए।
तत्कालीन हुस्सु प्रधानमन्त्री। यो वर्ष नेपाली काङ्ग्रेसका सभापति तथा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको अन्तर्वार्ताले सबैमाझ तरङ्ग ल्याइदियो। बीबीसी साझा सवालले लिएको अन्तर्वार्तामा देउवाले उपस्थित दर्शकलाई तल ओर्लिएर थर्काएका थिए। 2017 जुलाई 2 अर्थात् असार 18 गते युट्युबमा समेत भिडियो सार्वजनिक भएको थियो। भिडियोमा देउवाले नेपालको अवस्थाको बारेमा जनतालाई जानकारी दिनुभन्दा हप्काएर आफ्नो काबुमा राख्न बल गरेको देखिन्छ। देउवाको त्यसबेलाको बोली समेत भाइरल भएका थिए, जस्तो तपाई बढ्ता बोल्दै हुनुहुन्छ, अन्य भनाइ यस्ता थिए, मैले कहाँबाट अक्सफोर्ड विश्वविद्यालय ल्याउने? जनताले चुनेर म प्रधानमन्त्री भएको हुँ। तपाईँ प्रधानमन्त्री हुन सक्नुहुन्छ? त्यसैगरी बाढी पीडित हेर्न तराई पुगेका देउवाले भाषण पढ्नुपर्ने ठाउँमा अर्कै कागज पढ्न थालेपछि पनि चौतर्फी रूपमा जनता हाँसेका थिए। प्रहरी प्रधान कार्यालयमा आयोजित कार्यक्रममा पनि तत्कालीन प्रधानमन्त्री देउवाले मन्तव्य दिने बेलामा माइकमा नै आएर यो कसले लेखेको भाषण हो भनेपछि पनि हाँसो भएको थियो।
केपी ओलीको उदय। सङ्घीय गणतन्त्रको चुनाव सम्पन्न भएसँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएका छन्। प्रतिनिधि सभा चुनावबाट चुनिएर संसदमा भएका 275 सदस्यमध्ये प्रधानमन्त्री ओलीको पक्षमा 208 जनाले समर्थन जनाएका थिए। फागुन 3 गते वाम गठबन्धनको तर्फबाट बहुमत सहितको प्रधानमन्त्री बनेका ओली सङ्घीय गणतन्त्र नेपालको शक्तिशाली प्रधानमन्त्रीमा स्थापित भएका छन्। सरकारमा प्रधानमन्त्री ओलीको बहुमत हुँदै गर्दा स्थानीय तह र प्रदेशमा समेत वाम गठबन्धनको हालीमुहाली छ, जसले ओली केन्द्रीय सत्तामा मात्र नभई स्थानीय तहसम्म शक्तिशाली भएका छन्। भारतीय बुद्धिजीवीहरूको कुरा पत्याउने हो भने ओली राजा महेन्द्र जत्तिकै शक्तिशाली भएका छन्।